अनि अहिले म यो नेपालको पुरानो झन्डाको बारेमा धेरै गल्ती भएको कुराहरू म सबैलाई म महसुस गराउन म चाहन्छु। मलाई एकदम राम्रो लागेको छ, तर उहाँको यो योजनाहरू चाहिँ अहिलेको नेपालको राष्ट्रिय झन्डाको उसले गर्दाखेरि कुनै पनि कामहरू सफल हुन सकेन। यदि पनि यस्तो लाग्दाखेरि यो चाहिँ दुईटा चुच्चो छ, यो करौती आकार छ, आरा छ। यो आराको कारणले गर्दाखेरि हामी विचार गरेर निर्णय गर्नु होला है। अनि मेरो आफ्नो पर्सनल अनुभवले मैले व्यक्तिगत मैले यो 30 वर्षको मैले उ गरेँ, मैले कयौँ घरहरू बनाएँ, तर पनि सबै मान्छे मेरो बनाएको उसबाट चाहिँ सबैलाई राम्रै भएको छ। नेपालको पुरानो झन्डाको यस्तो आकार छ कि यो झन्डाको चाहिँ यो जति हुनुपर्ने यो यति इशान भाग चाहिँ कटेको हुनाले जो इशान नै नभएपछि यसमा यो झन्डामा उत्तर पूर्वको भागमा देखाएको छ। यसमा चाहिँ पानीको रङ निलो, आकाशको रङ निलो, शान्ति र धन पनि साथ पनि सबै कुरा यसमा छ।
नमस्कार साथीहरू, आज फेरि एउटा नयाँ भिडियो लिएर म आएको छु। आजको विषयवस्तु अलिकति फरक छ है साथीहरू। आज एउटा विषयमा म एकजना व्यक्तित्वसँग केही उहाँको मनको इच्छाहरू बुझ्न मैले प्रयास गरेको छु। यसै सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 स्थायी बसोबास गर्दै आउनुभएको पूर्व कृषि क्याम्पसका कर्मचारी भीमबहादुर गुरुङ, उहाँको विचार, उहाँको इच्छा र उहाँले धेरै वर्षसम्म अनुसन्धान गर्नुभएर केही निर्णय गर्नुभएको छ उहाँले नेपालको झन्डाको बारेमा। उहाँको इच्छा छ नेपालको झन्डा परिवर्तन हुनुपर्छ। हुन त मान्छेको इच्छा अनुसार सम्पूर्ण कार्य हुनुपर्छ भन्ने जरुरी छैन, तर किन नेपालको झन्डा परिवर्तन गर्नु पर्यो त, यसमा के त्रुटि छ भन्दाखेरि उहाँले आफ्नो जुन इच्छा राख्नुभयो, मनका भावहरू, मनका कुराहरू, त्यो आजको मेरो यस भिडियोमा समेट्न म कोसिस गर्दैछु। वास्तुविद रहनुभएका भीमबहादुर गुरुङ वास्तुविद अनुसार नै नेपालको झन्डा पूर्ण रूपमा मिलेको छैन, यसमा धेरै त्रुटिपूर्ण रहेको, आकार र प्रकारको रहेको यो झन्डा हामीले परिवर्तन गर्नुपर्छ भन्ने उहाँको इच्छा र उहाँको विचार आजको मेरो यस भिडियोमा मैले प्रस्तुत। साथीहरू, म अहिले भीमबहादुर गुरुङको घरमा आइपुगेको छु र उहाँको घर यही नै हो र मेडिकल कलेजको हाताको झन्डै पूर्वपट्टि, पूर्व दक्षिणपट्टि रहेको एउटा सानो यहाँ एउटा बस्ती छ।
गर्न लागिरहेको छु।
त्यो बस्तीमा उहाँको एउटा भवन यहाँ उहाँले आफै बनाउनु भएको रहेछ। वास्तुशास्त्रसँग केही मिल्दोजुल्दो आकारमा प्रकारमा उहाँले निर्माण गर्नुभएको रहेछ। र यहाँ वास्तुअनुसार एउटा पाउन्स, घरको आँगन र घरको मोहडाहरू उहाँले निर्माण गर्नुभएको छ। म उहाँलाई भेटौँ। दाइ, ओ दाइ नमस्कार दाइ।
मेरो शुभ नाम श्री भीमबहादुर गुरुङ हो। म यो रानीगाउँ कालिका थानको यो उसमा यहाँ बसेको छु। यो मेरो आफ्नै भवन निवास हो। पहिला कृषि क्याम्पस, कोपिला क्याम्पसमा मैले बिजुली सम्बन्धीको विषयमा काम गरेको थिएँ। म अहिले रिटायर भएको लगभग 8 वर्ष यस्तो हुन्छ। मेरो श्रीमती बितेको अस्ति लगभग 1 वर्ष हुन लाग्यो, जेठको 12 गते बितेको। अनि छोरा चाहिँ अहिले काठमाडौँमा श्री सरस्वती कलेजमा चाहिँ लेक्चरर एचएम होटल विषयमा पढाउनुहुन्छ है। उसले चाहिँ दुईवटा विषयमा मास्टर डिग्री गरेको छ। अहिले ऊ छोरा काठमाडौँमा छ, म यहाँ एक्लै छु। र अहिले मैले यो अब नेपालको झन्डालाई मैले प्रस्ताव राखेर उ गरेको छु। यो मेरो आफ्नो व्यक्तिगत भन्दा पनि सबैको भलाइ सोचेको छु। मान्छेको भनाइ के छ भने जुनै जोगी आए पनि कानै चिरेको भन्छ, तर वास्तवमा यो मान्छेको भन्दा पनि गल्ती भन्दा झन्डाकोमा चाहिँ एउटा चाहिँ अलिक खोट परेको भएर यसलाई परिवर्तन गरेर मैले नयाँ झन्डा प्रस्तुत गर्न लागेको छु। नेपालको राष्ट्रिय यो झन्डा परिवर्तन गर्नुको लागि मलाई सबैभन्दा ठुलो कुरा नेपालमा कहिले पनि शान्ति भएको छैन है। जति पनि मान्छेले राम्रो कामहरू गर्न कोसिस गर्छ ती व्यक्तिहरूको कहिले पनि भलो भएको छैन। र मैले यो विषयमा धेरै अनुसन्धान गर्दाखेरि मलाई देशको बारेमा चाहिँ 10 वर्ष जति अनुमान मैले रिसर्च गर्दाखेरिमा नेपालको राष्ट्रिय झन्डा नै परिवर्तन गर्नुमा मलाई महसुस भयो। किनकि यस झन्डाको चाहिँ वास्तु चाहिँ सही छैन, किनकि यसको ईशान उत्तर पूर्वको भागको चाहिँ कटेको हुनाले गर्दाखेरि दुईटा चित्त भएको कारणै यो झन्डाले एक आपसमा काटाकाट मारामार गर्नु, मैले तपाईँलाई काट्नु र तपाईँले मलाई काट्नु भन्ने जस्तै हाम्रो नेताहरू पनि आज चाहिँ कहिले पनि के अरे सरकार राम्रो कुरो चलेको छैन। र यो रणबहादुर शाहको पालोदेखि लिएर नै थापा पाण्डेको काटमार हुँदै गयो। त्यसपछि राणाहरूको आयो, राणाहरू पनि त्यस्तै हुँदै गयो। फेरि बहुदल आयो, त्यसमा पनि त्यस्तै भयो। र फेरि मेरी पञ्चायती आयो, पञ्चायतमा पनि त्यस्तै भयो। हुँदा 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 गरे सबै चाहिँ यस्तो छ। जति पनि राम्रो मान्छेले काम गर्न कोसिस गर्छ सबैको चाहिँ हत्या हुने, त्यसको हत्यारा पनि पत्ता नलाग्नु र यसको कुनै पनि ऊ समाधान हुन सकेन। नेपालको वास्तुविदको बारेमा म अब हजुरहरू सबैलाई म राम्ररी जानकारी दिन्छु। मैले वास्तुकलाको खास कुनै पनि कलेज युनिभर्सिटी या कतै पनि मैले पढेको छैन, तर मैले आफ्नो एक्सपिरियन्स आधारमा मैले गरेको 30 वर्षको अनुभवहरू मैले सँगालेको र मैले चाहिँ धेरै ठाउँमा घरहरू पनि बनाएँ र अनुसन्धान गरेँ र मेरो धेरै कामहरू त सफलता हुँदै गयो। र अहिले मलाई चाहिँ के लाग्छ भने हाम्रो घरमा चाहिँ हामीले सबैभन्दा मुख्य कुरा हामीले वास्तु मिलाउनु पर्छ। वास्तु भन्नु र भाग्य चाहिँ वास्तुमा 30% भाग्य खुल्छ भने वास्तुमा चाहिँ 30% आउँछ, भाग्यमा 30% हुन्छ। र हामी मानिस आफैले पनि 40% कर्म गरेपछि बल्ल 100% हाम्रो भाग्यको निर्माण हुन्छ र हामी आफू सुख समृद्धि सबै कुरा राम्रो पाउनु छ र धर्म अर्थ काम मोक्ष प्राप्त हुन्छ। र हामीलाई सबैभन्दा मेन कुरा मान्छेलाई सबैभन्दा धनवान हुनु पर्यो, बुद्धिमान हुनु पर्यो, अनि धर्मशील हुनु पर्यो, उद्यमी हुनु पर्यो। त्यसपछि मात्रै मानिसको भाग्य के अरे दीर्घायु हुने, यो 5 पञ्चशीलको आशीर्वाद प्राप्त हुने। अनि अहिले म यो नेपालको पुरानो झन्डाको बारेमा धेरै गल्ती भएको कुराहरू म सबैलाई म महसुस गराउन म चाहन्छु। यसबाट मेरो केही गल्ती भएछ भने म क्षमा माग्छु है। तर मैले पहिलाचोटि भन्नु चाहिँ मेरो मुख्य काम हो, सबै यसमा चाहिँ देखाउनु परेको हुनाले नेपालको पुरानो झन्डाको यस्तो आकार छ कि यो झन्डाको चाहिँ यो जति हुनुपर्ने यो यति ईशान भाग चाहिँ कटेको हुनाले जो ईशान नै नभएपछि यसमा यो झन्डामा पैसा छैन, एकदम कमजोर छ। र हाम्रो त्यो पहिलाको जति पनि भूभागहरू टिस्टा काँगडाहरू होइन, हाम्रो दार्जिलिङ देहरादुन सबै भूभाग हामीले गुमाउनु परेको खास कारण नै यो झन्डाको यो स्थानपनले गर्दाखेरि हाम्रो धेरै कुराहरू चाहिँ उ भएको छ। र जति पनि राम्रो मान्छेले काम गर्न कोसिस गर्छ उसको पनि हालतै खराब हुन्छ, त्यस्तै उसको मृत्यु नै हुनुपर्छ उसलाई र उसको हत्या नै हुन्छ। र त्यही कारणले यो झन्डामा के छ भने भीम मल्लको पत्नी बुढालाई राम्रो काम गरेर आउँदाखेरिमा उसको बुढालाई मारिदिँदाखेरि उसले श्राप दिएको थियो, यो देशमा चाहिँ नेपालमा कहिले पनि भलो गर्ने राम्रो काम गर्ने मान्छेको भलो नहोस् भनेर। र मैले यही कुरा सम्झेर बरु यो झन्डा परिवर्तन गरेपछि हामीले यो पुरानो श्राप हामीले अब पुरानो विचारलाई हामीले त्यागेर हामी अब नयाँ विचारले हामी अब नयाँ झन्डाको मैले प्रस्तुत गर्दैछु। यो झन्डा कस्तो छ भने यस्तो लाग्दाखेरि यो दुईटा चुच्चो छ, यो करौती आकार छ, आरा छ। यो आराको कारणले गर्दाखेरि हामीहरू एक आपसमा काटाकाट मारामार छ। प्रत्येक जो नेता आए पनि कान चिरेको आयो भन्छ, सबैभन्दा यो नेपालको यो झन्डाको यो चाहिँ कान चिरेको हुनाले गर्दाखेरि नेपालको कुनै पनि भलो भएको छैन। यो झन्डालाई हामी परिवर्तन गरौँ। मैले यो झन्डाको विरोध गरेको होइन, यो झन्डा बन्दाखेरिमा यसमा गल्तीको एउटा महसुस मैले वास्तुको उसबाट चाहिँ मैले यो अनुसन्धान गरेर मलाई लगभग 10 वर्ष जति लागेको छ। त्यही भएर नेपालको इतिहासमा रणबहादुर शाहपछि यता चाहिँ जम्मै थापाले पाण्डेलाई काट्नु, र पाण्डेले पनि थापालाई मार्नु, यता हुँदा हुँदा हुँदै गएर लास्टमा चाहिँ आखिरमा श्री 5 राजेन्द्र विक्रम शाहले पनि आफैले नै लेखेको एउटा प्रतिवेदन कागज चाहिँ काठमाडौँमा प्राप्त भएको छ कि मैले नै जङ्गबहादुरको काँधमा बन्दुक राखेर मैले नै मास्टर सिंह थापालाई मैले मारेको भनेर पेस गरेको छ। त्यही भएर राम्रो काम गर्ने मान्छेको कहिले भलो भएन। र यसै कारणले गर्दा अब नेपालको झन्डा परिवर्तन गरेपछि मात्रै बल्ल अब सम्भव छ। नेपालको झन्डा अहिले नयाँ बनाएको छु, त्यो झन्डा मैले हजुरलाई प्रस्तुत गर्दैछु र हजुरहरूले पनि एकचोटि विचार गर्नुहोला। र मैले यो झन्डामा ईशान कोण बढाएर मैले बनाएको छु। झन्डाको ईशान कोणले काटेको हुनाले बढी मात्रामा भ्रष्टाचार भएको छ। जति गरे पनि केही पनि लागेन। यो झन्डामा हिंसा छ बढी, किन यो दुईटा चुच्चोले कति मान्छे मार्यो कति काट्यो यसको आजसम्म कोही लेखाजोखा छैन। र यो झन्डा हामी परिवर्तन गर्नको लागि म एकदम प्रयास गरेको छु। सबैलाई मेरो अनुरोध छ, यो झन्डा परिवर्तन गरेमा नेपाल चाहिँ अवश्य नै एक आपसमा राम्रो मेलजोल गरेर मात्रै हाम्रो नेताहरू सही सलामतमा आउँछ। हाम्रो नेपालको वास्तुविदहरूले पनि यस कुरामा बताउनु पर्ने थियो, तर बताउनु भएन कि के हो मैले बुझ्न सकेन। नेपालको जति राम्रो मान्छेहरू आउनु खोज्छ कसैलाई पनि आउन दिन्न यो झन्डाले। मैले यति म ग्यारेन्टी दिन्छु, यो चाहिँ सही कुरा छ। यो मेरो वास्तुकला अनुसारले यो झन्डामा चाहिँ यो चिरेको छ, यो आडा पनि भएको छ र यसले यो ईशान कटेको हुनाले यो देशमा धन छैन। तर भौगोलिक दृष्टिकोणले हाम्रो नेपाल कस्तो छ भने सूर्यवेदको देश छ, एकदम चारपट्टि लगभग त्यस्तै छ है। हाम्रो नेपालमा चाहिँ एकदम राम्रो छ, विश्वमा सबैभन्दा राम्रो देश नेपाल हो। नेपालमा दुई किसिमको हावापानी हामीले एकै टाइममा हामीले पाउन सक्छौँ। गर्मीमा भने पनि गर्मी, जाडोमा भने ठन्डा भने हामी माथि जान सक्छौँ। त्यस्तो परिवेश भएको चाहिँ अरू संसारको कुनै पनि देश छैन। नेपालमा सबैभन्दा राम्रो, एकदम राम्रो छ। त्यही भएर नेपाल चाहिँ सबैले भन्छ, युरोपियनहरूले के भन्छ, Nepal is the very beautiful and charming country and like to see the heavenly. Here you find all full love you भनेर यहाँ सबैको माया आपस आत्मीयता छ। तर यो झन्डाले गर्दाखेरि सबै आत्मीयता घटेको छ र यसलाई झन्डालाई हामी परिवर्तन गर्नको लागि म हजुरहरूलाई बिन्ती गर्दछु। मैले यो नराम्रो भनेको होइन, यो चाहिँ अति आवश्यक छ। यो झन्डाको ईशान छैन, ईशान भनेको नै सबैभन्दा मान्छेको सबैभन्दा ठुलो सास र जीवन र धन सबै कुरा त्यसैमा छ, मान सम्मान सबै त्यसैमा छ। र साथै यो झन्डालाई हामीले परिवर्तन गर्नको लागि मैले बहुत कोसिस गरेँ। अब म एउटा कान नसुन्ने मान्छे, मैले भनेर के हुन्छ र, तै पनि मैले एउटा एकचोटि प्रस्तुत गर्नुको लागि प्रस्ताव राखेको छु। यहाँ हाम्रो महावीर पुन दाइले पनि यो किताब लेख्नु भएको छ। मैले पढेर धेरै नै मलाई एकदम राम्रो लागेको छ। तर उहाँको यो योजनाहरू चाहिँ अहिलेको नेपालको राष्ट्रिय झन्डाको उसले गर्दाखेरि कुनै पनि कामहरू सफल हुन सकेन। यति पनि राम्रो गर्ने खोज्यो मन्त्रीहरू पनि सबै बदलेको बदले भएर यत्तिकै 5 वर्षमा उहाँले एकदम गाह्रो भएछ। त्यही भएर मैले यो नेपालको झन्डा परिवर्तनमा आयो भने उहाँको सपनाहरू पुरा हुनेछ र अरू नेपालको जनताले पनि यस्तै राम्रो सोचाइ गरेको छ भने अरूको पनि सबैको काम राम्रो हुनेछ। यो नेपालको अहिले मैले बनाएको यो झन्डा यस्तो प्रकारको छ। झन्डाको ईशान हो, यो अग्नि कोण हो, यो नैऋत्य कोण, वायव्य कोण, ब्रह्मा ईशानमा अंशु वर्माको छोरी भृकुटी तारा है। यो भृकुटी तारा यदि नभएको भए आज हाम्रो देश नेपाल भन्ने कुरा रहने थिएन। पृथ्वीनारायण शाहको त कुरै आउँथेन। जब उहाँले नेपाल नबचाएको भए पृथ्वीनारायण शाहको कुरै आउँथेन। मैले पृथ्वीनारायण शाहको उ गरेको त होइन, तर चाहिँ सबभन्दा पहिलो चाहिँ नेपाल बचाउने उहाँको चाहिँ ठुलो then छ। यो झन्डामा चाहिँ अहिंसा छ र उहाँले चाहिँ नेपालमाथि एट्याक गर्ने सोनाम गम्पोको जुन थियो त्यो उहाँले आफू त्यहाँ बिहा गरेर गएपछि नेपाल देशलाई बचाउनु पनि भयो र दोस्रो नेपालीमा चाहिँ लडाइँ नगरिकन अहिंसाले नेपाल चाहिँ बचियो र नेपालको चाहिँ बुद्धिस्ट धर्मको पनि उहाँले चाहिँ तिब्बतमा गएर सबै प्रचार गरिदिनु भयो। ईशान कोणमा चाहिँ यो माथि निलो भाग देखाएको छ, यो पानीको भाग जस्तै हो, आकाशमा निलो जस्तो शान्ति छ नेपालमा। र यो 7वटा तारा भनेको 7 प्रदेश 7वटा विकास क्षेत्र हो। र माउन्ट एभरेस्ट सगरमाथा संसारमा सबभन्दा अग्लो नेपालमै छ भनेर चिनाएको छ। र यो भृकुटीले नै हाम्रो नेपाल चाहिँ बचाएको हुनाले आज हामी नेपाली नेपाली हौँ भनेर हामीलाई बाँच्ने अधिकार पाएको छ। त्यही भएर अब हामीले वास्तु अनुसारको हाम्रो झन्डा हुनु पर्यो र हाम्रो नेपालको वास्तुविदहरूले पनि एकचोटि विचार गरेर निर्णय गर्नु होला है। अनि मेरो आफ्नो पर्सनल अनुभवले मैले व्यक्तिगत मैले यो 30 वर्षको मैले उ गरेँ, मैले कयौँ घरहरू बनाएँ, तर पनि सबै मान्छे मेरो बनाएको उसबाट चाहिँ सबैलाई राम्रै भएको छ। र साथै यो झन्डा हामी ल्याउँ र नेपालको प्रगतिशील राम्रो होस्, विकास होस्, सबै सुख समृद्धि होस् र हाम्रो नेताहरू पनि के अरे परराष्ट्र नीति कुरामा एकदम राम्रो हुन सकोस्। यो कपडाकोमा चाहिँ अब नेपालको झन्डाको यो यस्तो छ हजुर, सूर्यवेद छ है। सूर्यवेद भनेको पूर्व पश्चिम लामो भएको हुनाले यो झन्डा पनि त्यस्तै प्रकारको छ। र यो नेपालको चाहिँ यो 7वटा प्रदेश 7वटा तारा भनेको यो ईशानमा उत्तर पूर्वको भागमा देखाएको छ। यसमा चाहिँ पानीको रङ निलो, आकाशको रङ निलो, शान्ति र धन पनि सास पनि सबै कुरा यसमा छ। यसको यो सूर्य अग्निकोणमा सूर्य छ, यो बिचमा चाहिँ पृथ्वीको गोलभित्र चाहिँ माता भने पनि जे भने पनि भृकुटी तारा छ। र यो चन्द्रमा रातको समयको उज्यालो गर्ने, शीतल हावा दिने एकदम राम्रो। र यो सगरमाथा दक्षिण पश्चिमको उसमा भएको विश्वमा सबैभन्दा ठुलो अग्लो टाकुरा नेपालमा छ भनेर चिनाएको छ। र नेपालमा एकदम प्राकृतिक सम्पदा एकदम बढी मात्रामा छ। तर हाम्रो यो झन्डाको पुरानो झन्डाको ईशान चाहिँ यो भाग यति कटेको हुनाले यसमा हाम्रो सास नभएको, न आत्मा नभएको, न हाम्रो केही नभएको जस्तो भएर हामी एकदम अधमरोमा छौँ। त्यसले गर्दा यो मैले झन्डा यो चारपट्टिमा यो ईशानको चाहिँ 90 डिग्री कोणभन्दा पनि माथि मैले बढाएर निलो देखाएको छु, यसरी गरेको छु। अब यो झन्डा आएपछि सबैले सोचेको राम्रो मानिसहरू महानुभावहरूले सोचेको कुराहरू सबैको मनोकामना पुरा हुनेछ भन्ने म आशा राख्दछु। नेपाल धर्मनिरपेक्ष भएको हुनाले मैले चाहिँ बुद्धको मूर्ति नराखे तापनि अंशुवर्माको छोरी राख्नु नै नेपालको एकदम राम्रो सौभाग्य छ। र नारीको मैले ठुलो सम्मान गरेको छु मैले। र सबैको विकासको कामको लागि सबैले गरेको योजनाहरू यो झन्डाले पुरा गर्नेछ। यसमा 90% चाहिँ होप छ। वास्तुकला अनुसार वास्तुमा 30% र मानिसको भाग्यमा चाहिँ 30% छ भने कर्म चाहिँ हामीले 40% गरेपछि हामी 100% पुग्यो भने हामी भाग्यमा हामी सबै कुरा पुरा हुन्छ। र यसको साथसाथै हाम्रो महावीर दाइले भनेको परिकल्पना र अरू महानुभावहरूले पनि कति कुराहरू होलान् होइन, त्यही त्यो सबै कुराहरू पुरा हुन्छ। र राणाकालीनमा पनि गेहेन्द्र शमशेर राणालाई पनि राम्रै गर्दाखेरि पनि आखिरमा जहर खुवाएर मार्यो भन्ने इतिहासमा लेखेको छ। र यो कुरा चाहिँ नेपालमा चाहिँ के हो भने कहिले पनि भलो भएको छैन यो पुरानो झन्डाबाट। अब त्यो झन्डा हामी परिवर्तन गरौँ, हामी नयाँ सोचले हामी अगाडि आउँ। नेपालमा राम्रो मान्छेको कहिले पनि भलो नहोस् भन्ने भीम मल्लको बुढीको श्रापलाई हामीले अब हटाउने कोसिस गर्नु पर्यो। र त्यो झन्डा हटाए पनि बल्ल हामीले मुक्त हुनेछ यो श्रापको झन्डाबाट। र हामी अब यो झन्डा हामी प्रयोग गरेर अब हामी नेपालको प्रगतिशील राम्रो हुने र हामी हरेक चिजमा हामी अगाडि बढौँ, एक कदमले हामी अगाडि बढौँ। नेपालको नयाँ झन्डाको बारेमा सबै साथीभाइहरू सबैलाई धेरैलाई देखाए, सबैलाई मन त पर्यो। अब मन परेर मात्रै भएन, अब नगरपालिकाको मेयरलाई मैले भेट्न पाएन, तर पनि उहाँको यहाँको उपमेयरलाई भेट्दाखेरि उहाँले पनि त्यो झन्डाको बारेमा एकदम मन पराउनु भयो र नारीको सम्मान गर्दा उहाँ एकदम धेरै खुसी हुनुभयो, धन्यवाद गर्नुभयो। र मैले यो भृकुटीको बारेमा हो कि के भन्ने सोद्धाखेरि भृकुटी भन्दाखेरि एकदम खुसी हुनुभयो।
र आज भृकुटी नभएको भए आज यो नेपाल रहनै थिएन होला। पृथ्वीनारायण शाहभन्दा धेरै अगाडिको हो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहलाई भन्दा पनि पहिला अगाडि हामीले भृकुटीलाई महत्त्व दिनु परेको छ। र जे होस्, अनि हामीले प्रमुख जिल्ला अधिकारी यो सिडिओ साहबलाई पनि मैले उहाँलाई पनि मैले यो झन्डाको बारेमा पुरा राम्ररी बताएँ र उहाँलाई मैले सोधेँ कि नेपाल गणतन्त्र कि राजतन्त्र हो भन्दाखेरि उहाँले गणतन्त्र भन्दाखेरि मैले हजुरको पछाडि भएको नेपालको झन्डा राजतन्त्रको हो, तर त्यो झन्डा त्यति शुभ छैन भन्दाखेरि हामी झन्डाको विरोधमा हामी हिँड्न सकेनौँ, हामी त कर्मचारी हो। अनि यो झन्डा बिचमा के हो भन्दाखेरि भृकुटी तारा हो भन्दाखेरि उहाँलाई त खुसी लाग्यो। र यो झन्डा चाहिँ अब हामीले भन्दा पनि हजुरले चाहिँ काठमाडौँमा गएर एकचोटि देखाइदिनुहोस् वा प्रेस गरिदिनुहोस् र मान्यो भने संसदले पास गर्यो भने अवश्य नै सफल हुन्छ होला जस्तो लागेको भनेको लागेको। वाद विवादको प्रतिवाद पनि गरेको छैन, सबैलाई मन परेको छ। पुरानो झन्डाको मलाई कुनै विरोध छैन, त्यो एउटा निजी जस्तो एउटा चाहिँ एउटा नमुनाको एउटा झन्डै हो, तर के गर्ने हेर्दा राम्रो छ, तर के गर्ने त्यसमा अवगुण चाहिँ धेरै नै अशुभ छ। त्यो ईशान कटिनो भनेको नेपालको भाग्यमा दुर्भाग्य भएको छ। त्यसले गर्दा जति राम्रो मान्छेले पनि यो देशमा गर्छु भन्दा पनि गर्नु सकेको छैन। अब राम्रो राजा वीरेन्द्र पनि त्यस्तै खतम भयो, त्यस्तै भयो। सबै कुरा मान्छे मदन भण्डारी कयौँ मान्छेहरूले गर्नु कोसिस गर्यो, सबैको कसै यस्तै यस्तै हालत भइरहेको छ। अब यो नयाँ झन्डा ल्याएर अब हामी अब के अरे मनमा शङ्का लिएर होइन, ठुलो राम्रो सङ्कल्प गरेर हामीले यो झन्डा प्रस्तुत गर्यो भने हाम्रो देशमा सबै कुरा राम्रो आउनेछ। र मैले यस्तो लाग्छ, पहिलाको कविताले भन्थ्यो सुनको दिन एक दिन उदाउँछ अरे भन्ने कविता छ, त्यस्तै यो झन्डाले पनि त्यही ल्याउँछ कि भन्ने म पूर्ण आश मात्रै छैन, पुरा भएरै छाड्नेछ भने म ग्यारेन्टी मैले दिएको छु।
ल त साथीहरू, आज म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियोमा हाम्रो भेटघाट अवश्य नै हुने नै छ। साथीहरू, आज मैले यी झन्डाको बारेमा केही कुराहरू व्यक्त गरेँ। विशेष गरी भीमबहादुर गुरुङजीको विचार मैले प्रस्तुत गरेको छु। तपाईँलाई कस्तो लाग्यो पक्कै पनि कमेन्ट गर्नुहोला र लाइक र सब्सक्राइब पनि अवश्य गर्नुहोला भन्दै आजलाई म बिदा चाहन्छु। धन्यवाद।